अधिवेशन नै कहिले हुन्छ? अब मङ्सिरमा त भइरहेको छैन भने देखिन्छ, मङ्सिरमा हुँदैन भने पुसमा हुने कि अथवा अर्को मङ्सिरमा पनि हुने कि नहुने, यी सबै प्रश्नहरू भएको बेलामा को बलियो छ भन्ने त प्रश्नको कुनै अर्थ मैले देख्थेन, उपादेयता देख्थेन मैले। अब खालि एउटा कुरा चाहिँ महाधिवेशनको लागि जहिले भए पनि उपादेयता के कुरा छ भन्दाखेरि सभापति देउवा पार्टीको राजनीतिमा निकै बलियो हुनुहुन्छ। सभापति देउवाको समर्थन कसलाई हुन्छ, सभापति देउवासँगै आजसम्म साथ रहेका मान्छेहरूमध्ये हुन्छ कि अथवा हिजो सभापति देउवासँग नरहेका मध्ये कसैलाई गर्नुहुन्छ कि, त्यसले पार्टीको राजनीति कतातिर जान्छ भन्ने कुरा निकै प्रभावित गर्ने हुन्छ। त्यसैले त्यो धेरै पटतिर अहिले महाधिवेशनको कुहिरो नै नफाट्दासम्म अनि महाधिवेशन पछाडि को नेता हुन्छ भन्ने विषयमा कुरा गर्नु चाहिँ उचित हुन्न।
वर्तमान सभापति चाहिँ निरन्तर रहनुहुन्न भन्ने चाहिँ लगभग
त्यो चाहिँ उहाँले रहन पाउनुहुन्न। हाम्रो पार्टीको विधानबाटै दुईपल्ट कार्यकारी नेतृत्वमा बसिसकेपछि तेस्रोपल्ट सभापति हुन पाइँदैन।